आदरणीय दर्शकवृन्द, दृश्यमा तपाईँले देखिरहनु भएको यी व्यक्ति तिनै व्यक्ति हुन् जसले चितवनमा सम्पन्न भएको उपनिर्वाचनको समयमा रबि लामिछाने मतगणना स्थलको अवलोकनमा निस्कँदा उहाँमाथि जुन आक्रमणको प्रयास भएको थियो।
चिजहरू त अहिले रबि दाईको काँधमा आएको छ क्या।
हो,
रबि दाईको काँधमा आउँदा त्यो रबि दाईलाई सेफ्टी गर्ने त कसले त भन्दाखेरि हामीले हो, हामी युवाहरूले हो।
तपाईँहरू जस्तै एकदमै।
फेरि हेर्नु, त्यहाँनिर रबि दाईको कुरा छैन, आम जनता, बुढाबुढी मान्छेहरू जुन चाहिँ धेरै पिल्सेका मान्छे, उनीहरूको आशाको केन्द्रको रबि लामिछाने। अनि रबि लामिछानेमा
रबि लामिछानेको बोडीगार्ड हुनुहुन्छ कि क्या हो भन्ने आकलन पनि गरे, यसलाई प्रश्न पारिदिनुहोस् न।
हामी राष्ट्रिय स्वतन्त्र पार्टी यति धेरै जनलहर किन आयो भन्ने कुरा हो। सबैभन्दा पहिला म मात्रै होइन, ऊ तपाईँले उता अगाडि त्यो देखाउनु सक्छ, त्यहाँ हामीसँग जहिले पनि के छ, पुरानो दलको पार्टी तिनवटा मात्रै चुज गर्ने ठाउँ छ, तिनवटाबाट हामीसँग चाहिँ अरू नभएको कारणले अब नयाँ युवा पुस्ता रबि लामिछाने दाइ एउटा घन्टी चुनाव चिन्ह लिएर लड्न आउँदा।
निर्वाचनको उपनिर्वाचनको नतिजा अन्तिम चरणमा आइरहँदाखेरि तपाईँहरूले सामाजिक सञ्जालमा अत्यधिक देखिरहनु भएको, विशेष गरी चितवनको जुन मतगणनाको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथि जुन आक्रमणको प्रयास भएको थियो त्यसलाई छेक्नको लागि एउटा अग्रमोर्चामा खटिने आदरणीय दाई धुर्व केसी हामीसँग हुनुहुन्छ। दाई, यहाँलाई स्वागत छ।
धन्यवाद।
धेरै धेरै पापड पेल्नु पऱ्यो दाईसँग हामीले इन्टरभ्यूको लागि, अहिले भर्खर हामीले भेटाएका छौँ। दाई, धेरैले आङ्कलन गरिरहेका थिए धुर्व केसी को हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा कहिलेदेखि आबद्ध भयो भनेर, कसरी तपाईँ जोडिनु भयो रासोपामा रबि लामिछानेसँग दाई?
म स्वतन्त्र पार्टी र रबि लामिछाने दाईसँग चाहिँ म जोडिएको तपाईँको सुरु चितवन आएदेखि नै हो, योभन्दा पहिलाको निर्वाचन हुँदादेखि नै हो होइन, लगभग योभन्दा अगाडिको पहिलाको चुनावदेखि नै।
योभन्दा अगाडि तपाईँले, मैले यो तपाईँको इन्टरभ्यू पनि हेरेको थिएँ सानो, कुनै पनि पार्टीको झन्डा बोकेर म अहिलेसम्म हिँडेको छैन, देशको अवस्था यस्तो छ, पुरै सटरहरू बन्द हुन थालिसके, त्यही भएर मैले रासोपालाई समर्थन गरेको। रासोपामा कस्तो खालको यो देश बनाउने खालको यो जुन हुटुटी तपाईँले कसरी देख्नुभयो र तपाईँले यसलाई समर्थन गर्न आइपुग्नुभयो दाइ?
अब योभन्दा मेरो पहिलाको इन्टरभ्यू पनि छँदै थियो, किन आयो हामी राष्ट्रिय स्वतन्त्र पार्टी यति धेरै जनलहर किन आयो भन्ने कुरा हो। सबैभन्दा पहिला म मात्रै होइन, ऊ तपाईँले उता अगाडि त्यो देखाउनु सक्छ, त्यहाँ हेर्नु त्यो भिड होइन, त्यो किन आयो त, त्यो भिडहरू त्यो जनलहर हो नि त होइन, त्यही भित्रको एकजना म पनि हो नि होइन।
हजुर हजुर। जुन विशेष गरी जुन यो माहौलको बिचमा जुन चुनावको बेलामा तपाईँ यसरी आफ्नो अग्रमोर्चामा खटिएर जुन सुरक्षाको हिसाबले तपाईँ हिँड्नु भने कतिले के पनि आङ्कलन गर्यो भन्दाखेरि रबि लामिछानेको बोडीगार्ड हुनुहुन्छ कि क्या हो भन्ने आकलन पनि गरे, यसलाई प्रश्न पारिदिनुहोस् न।
होइन, रबि दाईको बडीगार्ड भने पनि जे भने पनि म रबि दाई भनेको एउटा देशको यो जुन अवस्थित छ, यो ऊ फेर्न पर्ने कुराहरू छ होइन। देशमा हामीले देखिरहेको कुराहरू कुशासन छ, शासन राम्रो छैन होइन, लगायत व्यापार व्यवसायीहरूको अवस्था नाजुक छ, देखिरहनु भएको छ। मैले योभन्दा पहिला पनि भनेको थिएँ, धराशायी अवस्थामा छ है। यी सबै कुराहरूलाई हेर्दाखेरि देश कहाँ पुग्यो भन्ने कुरा हो होइन। कसले अनि हामीसँग जहिले पनि के छ, पुरानो दलको पार्टी तिनवटा मात्रै चुज गर्ने ठाउँ छ, तिनवटाबाट हामीसँग चाहिँ अरू नभएको कारणले अब नयाँ युवा पुस्ता रबि लामिछाने दाइ एउटा घन्टी चुनाव चिन्ह लिएर लड्न आउँदै आउनु गर्दै गर्दाखेरि हामीलाई चाहिँ के छ भने आशा छ क्या, साँच्चै नै देश परिवर्तन हुन्छ त है, के युवा विदेश पलायन हुनु पर्दैन त होइन र। लगायत देशमा स्वरोजगार रोजगारका अवसरहरूदेखि लिएर धेरै कुराहरू यहीँ सिर्जित हुन सक्छ त, जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमादेखि लिएर दाइको चाहिँ एउटा मिसन छ, त्यो मिसनभित्र पर्ने भ्रष्टाचारीलाई कारवाही गर्नेदेखि लिएर अन्य छ, त्यसले मन छोयो। अनि जब म दाइसँग चाहिँ म हरेक चुनाव अभियानमा जाँदै गर्दाखेरि बुढाबुढी आइमे केटाकेटीहरूले चाहिँ रबि दाई I love you, Rabi दाई भनेर भनिरहेको अवस्थाहरू छ होइन। अनि त्यो चिजहरू त अहिले रबि दाईको काँधमा आएको छ क्या।
हो,
रबि दाईको काँधमा आउँदा त्यो रबि दाईलाई सेफ्टी गर्ने त कसले त भन्दाखेरि हामीले हो, हामी युवाहरूले हो।
तपाईँहरू जस्तै एकदमै।
फेरि हेर्नु, त्यहाँनिर रबि दाईको कुरा छैन, आम जनता, बुढाबुढी मान्छेहरू जुन चाहिँ धेरै पिल्सेका मान्छे, उनीहरूको आशाको केन्द्रको रबि लामिछाने। अनि रबि लामिछानेमाथि चाहिँ हामी चाहिँ के हो भन्दाखेरि उहाँलाई बचाइराख्ने, उहाँलाई कुनै पनि प्रकारको चाहिँ दुर्घटना हुन नदिने होइन। सबै म मात्रै होइन है, हामी सबै युवाहरू हो, म एक्लै मात्रै हिजोको त्यो घटनामा चाहिँ म एक्लो अगाडि आएको मात्रै, मैले गरेको जस्तो सबैले गर्नुपर्छ। भोलि यदि स्वतन्त्र पार्टीको रबि लामिछाने दाईबाट चाहिँ भोलि यो कामहरू भने फेरि खबरदारी गर्ने, फेरि हामी नै युवा हो फेरि। यति कुरा चाहिँ म
र अन्त्यमा दाइ, यो जुन चितवनको यो माहौल, जुन यो मत परिणाम छ नि, रबि लामिछानेले झन्डै 45,000 मत क्रस गरिरहँदा अन्य दलहरू 10,000 मत कटाउन पनि हम्मे हम्मे परिरहेको छ। यो खालको नतिजा तपाईँले अनुमान गर्नुभएको थियो
थियो
है? अनि के अब के विशेष गरी अन्य राजनीतिक दलमा आस्था राख्ने युवाहरू पनि छन् नि त, तपाईँ जस्ता युवाहरू जुन देखिराखेको छ 10,000 प्लस अर्को पार्टीको 10-20,000 मत त झन्डै झन्डै उनको पनि आयो। अब ती पुराना दलहरूको यो मत देखिरहँदाखेरि अब सचिने कि सकिने भन्ने एउटा बजारमा कुरा पनि आइरहेको छ। तपाईँले के सुझाव दिन चाहनुहुन्छ अन्त्यमा?
म पनि के भन्न चाहन्छु भने पुराना दलका सबै युवाहरूलाई, युवा साथीहरूलाई तपाईँहरूले राम्रो कुरामा सपोर्ट गर्नुहोस् ज्यान दिएर, नराम्रो कुरामा तपाईँहरू विरोध गर्नुहोस्। तपाईँको पार्टी नेतृत्वले नराम्रो कुरा गरेको छ, नराम्रो काम गरेको छ भने तपाईँहरू अगाडि बसेर त्यो कुरालाई विरोध गर्नुहोस् कि ताकि होइन तपाईँहरू ताली बजाएर त्यसलाई स्वागत नगर्नुहोस्। त्यो कारणले बिग्रिने हो, फेरि पार्टी नेतृत्व त्यो कारणले बिग्रिन्छ। मैले अघि नै पनि भनिसकेको छु, पार्टी नेतृत्व बिग्रिनमा हामी जस्ता युवाहरूको ठुलो भूमिका हुन्छ। जहिले पनि नराम्रो ताली बजाएर स्वागत गर्नु नै हामी युवाहरूको चाहिँ ठुलो कमजोरी हो। त्यही कमजोरीको फाइदा कसले उठाउँछ त? माथिल्लो लेभलमा बसेको चाहिँ पार्टी पङ्क्तिको नेताहरूले उठाउने हो।
हस् दाइ, अनि आज यो जुन विजय जुलुस निकाल्ने तयारी पनि रहेको भन्ने कुरा मैले रवि दाईबाट पनि बुझेँ, यो तयारी भइरहेको हो विजय जुलुसको लागि?
हो, विजय जुलुसको तयारी हुँदैछ। अब यहाँनिर चाहिँ तपाईँको गेस्ट हाउस चौरमा अस्ति हामीसँग भएको ठाउँमा त्यहाँनिर चाहिँ धन्यवाद कार्यक्रम छ। त्यसपछि चाहिँ हाम्रो रुटहरू तपाईँहरूलाई अहिले उ गर्नेछौँ। त्यसपछि हाम्रो चाहिँ विजय जुलुसको र्याली छ।
हस्, धेरै धेरै धन्यवाद दाई यहाँको समयको लागि। आदरणीय दर्शकबिनहरू, भर्खरै हामीले कुरा गऱ्यौँ। विशेष गरी तपाईँहरूले सामाजिक सञ्जाल टिकटकहरूमा एकाएक जुन चर्चामा रहेका व्यक्ति भनेर चिन्छ चितवनमा, विशेष गरी उहाँलाई अहिले सामाजिक सञ्जालमा धुर्वे हात्ती भनेर पनि भन्ने गरिन्छ। उहाँको शरीरको कारणले गर्दाखेरि जुन हष्टपुष्ट शरीर छ त्यसले गर्दाखेरि पनि र विशेष गरी रबि लामिछानेलाई उपनिर्वाचनको समयमा जुन किसिमको आक्रमण गर्ने प्रयास गरियो त्यसकोमा उहाँले चाहिँ अग्रमोर्चामा रहेर जुन सुरक्षा प्रदान गर्नुभयो, एउटा जुन हिसाबले उहाँ अग्रमोर्चामा खटिनुभयो त्यसले गर्दाखेरि पनि उहाँलाई धन्यवाद बधाई दिनेहरूको बाक्लो भिड रहेको थियो र हामीले उहाँलाई पछ्याइरहेका थियौँ र आज हामीले उहाँसँग कुराकानी गरेका छौँ। ताजा खबरको साथमै रहनुहोला, हामी चितवनबाटै तपाईँलाई अपडेट दिइरहेका छौँ।